नेपालको राजनीतिक परिदृश्यमा जेएनजी आन्दोलन एउटा महत्त्वपूर्ण मोड बनेर देखा परेको छ। यस आन्दोलनले स्थापित राजनीतिक शक्तिहरूलाई चुनौती दिँदै नयाँ पुस्ताको आवाजलाई बुलन्द बनाएको छ। आन्दोलनबाट नयाँ सरकार बने पनि अन्य मागहरू पूरा नहुने हुन् कि भन्ने आशंकाहरू बढ्दै गएपछि सरकार र जेएनजी समूहहरूबीच आन्दोलनका माग र मुद्दाहरूलाई सम्बोधन गर्न लिखित सम्झौता हुने भएको छ, जसलाई 2063 को विस्तृत शान्ति सम्झौतासँग तुलना गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हुन लागेको यो सम्झौताले जेएनजीका मागहरूलाई औपचारिक मान्यता दिनेछ। सरकारी स्रोतका अनुसार जेएनजीका विभिन्न समूहहरूसँग अनौपचारिक छलफलहरू भइरहेका छन् र केही दिनमै औपचारिक वार्ता सुरु भई मस्यौदालाई अन्तिम रूप दिइनेछ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले सरकारी पक्षबाट जेएनजीहरूसँगको संवाद र छलफलको संयोजन गरिरहेका छन्। यदि औपचारिक वार्ता फलदायी भएमा छिट्टै राष्ट्रपतिको उपस्थितिमा लिखित सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। यसअघि शीतल निवासमा जेएनजी प्रतिनिधिहरूसँग सरकारले छलफल आयोजना गरेको थियो। राष्ट्रपति बिरामी परेपछि सुरुमा प्रधानमन्त्री सुशीला कार्की र केही मन्त्रीहरूसँग मात्रै छलफल सम्भव भएको थियो। पछि राष्ट्रपति पौडेलको उपस्थितिमा पुनः छलफल भयो, जसमा प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ, कानून मन्त्री अनिल सिन्हा, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परियार र संचार मन्त्री जगदीश खरेल सहभागी थिए। आन्दोलनकारी पक्षबाट जेएनजी, घाइते र शहीद परिवारका 16 जनाको पनि सहभागिता थियो। सो छलफलमा आन्दोलनकारी पक्षले आफूलाई आतंककारी भन्न थालिएकोमा गुनासो गर्दै लिखित सम्झौताको माग गरेका थिए। उनीहरूको भनाइ थियो, हाम्रो आन्दोलनको वैधताका लागि पनि सम्झौता हुनु पर्यो। हामीले यत्रो धेरै रगत बगाएका छौं, तर अहिले तिनै जनताबाट तिरस्कृत पुराना दल, संगठन र भ्रष्ट नेताहरूबाट आक्रमण बढ्न थाल्यो। हाम्रो बलिदानीको अवमूल्यन भइरहेको छ। आन्दोलनलाई अपमान गर्ने र आतंककारी भन्नेहरूको स्वर चर्को हुँदैछ। यस्तो अवस्थामा सम्झौता हुनै पर्छ, नत्र चुनाव पनि हुन सक्दैन। यसको जवाफमा राष्ट्रपति पौडेलले आन्दोलनकारीलाई आश्वस्त पार्दै भनेका थिए, सम्झौता सबै लिखित मात्रै हुँदैन, तपाईहरूकै आन्दोलनको जगमा संसद सरकार सबै गयो। दलका नेताहरू पद छाड्न तयार भएका छन्, नछाड्नेलाई छाड्नका लागि भित्रैबाट दबाव बढिरहेको छ। यो भनेको नै आन्दोलनले वैधता पाएको हो। उनले सुशीला कार्की जस्तो निष्कलंक प्रधानमन्त्री पाउनु पनि आन्दोलनको ठूलो उपलब्धि भएको बताएका थिए। प्रधानमन्त्री कार्कीले जेएनजीका माग सम्बोधन गरिरहेको र आन्दोलनले दिएको म्यान्डेटप्रति सरकार सधैँ इमान्दार रहने प्रतिबद्धता पनि व्यक्त गरेकी थिइन्। त्यसै क्रममा गृहमन्त्री अर्यालले जेएनजीसँग थप संवाद र सम्पर्कका लागि प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाललाई तोकिएको जानकारी दिएका थिए। खनालले विभिन्न समूहमा छरिएर रहेका जेएनजी समूहहरूसँग छलफल गरिरहेका छन्। सम्झौतामा राखिने विषयवस्तु भने अझै अन्तिम टुङ्गो लागि नसकेको र मस्यौदाका लागि गृहकार्य भइरहेको एक मन्त्रीले बताएका छन्। सुरक्षा निकायहरूले जेएनजीका आवरणमा करिब 25वटा समूहले राजनीतिक र गैर राजनीतिक प्रकृतिका गतिविधि गरिरहेको प्रतिवेदन सरकारलाई बुझाएको सन्दर्भमा सरकारले खास आन्दोलनको अग्र मोर्चामा रहेका जेएनजीहरूसँग औपचारिकता खोजेको देखिन्छ। यता जेएनजी आन्दोलनपछि विभिन्न आरोपहरू खेपिरहेका एक जेएनजी अगुवा हामी नेपालका संयोजक सुदन गुरुङले आफूमाथिका आरोपहरू बारेमा स्पष्टीकरण दिँदै एजेन्डाहरू अघि सारेका छन्। उनलाई भारतीय नागरिक भएको, स्वतन्त्र तिब्बत समर्थित आइएनजीओबाट फन्डिङ लिएको र आन्दोलन हाइज्याक गरेको जस्ता आरोपहरू लागेका छन्। गुरुङले यी सबै आरोपहरूलाई खण्डन गर्दै आफू गोर्खाबाट नागरिकता प्राप्त गुरुङको छोरो भएको र आफ्नो संस्थाले लिएको सहयोगको एक एक हिसाब पारदर्शी रहेको बताएका छन्। उनले आफूमाथि लागेका आरोपहरू जेएनजी आन्दोलनका अगुवाहरूबीच फाटो ल्याउने र पुरानै दलहरूलाई शक्तिमा फर्काउने योजना मुताबिक भएको दावी गरेका छन्। गुरुङले देशभित्रको समस्या देशभित्रै मिलेर समाधान गर्नुपर्नेमा जोड दिएका छन्। उनले माइतीघर मण्डलामा आयोजित शहीदहरूको तस्बिरमा सामूहिक भाइटिका कार्यक्रमलाई आफूमाथि लागेका आरोपहरूको स्पष्टीकरण दिने मञ्चका रूपमा पनि प्रयोग गरे। उनले घरको झगडा घरमै राखौ, छिमेकीमा गएर भारतमा गएर ढ्याङ्ग्रो ठोक्ने काम हामी नगरौं भन्दै संविधान जोगाउनुको महत्त्वमाथि प्रकाश पारेका थिए। उनले 24 गतेको भन्दा 23 गतेको क्षति अपूरणीय भएको बताउँदै पहिले 23 गते गोली हान्ने र हान्न आदेश दिनेलाई पक्राउ गर्नुपर्ने माग गरे। त्यसपछि मात्रै सिंहदरबार लगायतका आगजनीका घटनामा दोषीमाथि कारवाही हुनुपर्ने बताए। हाम्रो प्राथमिकता के हो? प्राथमिकता जेनजी आन्दोलनमा हामीले गोली हान्ने मान्छेहरूलाई कानूनको दायरामा ल्याउने हो कि आगो लगाउनेहरू खोज्ने हो? सिंहदरबार जलेको सेकेन्डरी कुरा हो, तर मुख्य कुरा गोली हान्ने मान्छेहरूको बारेमा कुरा गर्नुपर्ने होइन। सुदनकै अगुवाईमा गोली हान्न आदेश दिएको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि जाहेरी परेको छ। उनले सोही जाहेरीतर्फ लक्षित गर्दै उनीहरू नै सुरुमा समातिनुपर्ने संकेत गरेका छन्। सिंहदरबार त अर्को बनाउन सकिन्छ, तर एकचोटि रित्तिएको आमाको कोख भरेर देखाउनुहोस्, उनले भने। गुरुङले सिंहदरबार भित्रको कुरूप अनुभव पनि सुनाएका छन्। सिंहदरबार यति कुरूप रहेछ कि यति भ्रष्टाचार रहेछ कि हरेक ठाउँमा लोभ लालच पैसाको कुरा हुँदो रहेछ, देश बनाउने कुरा हुँदैन त्यहाँ। उनले आफू कसैको पनि एजेन्ट नभएको प्रष्टीकरण दिँदै भने, म एउटा नागरिक हुँ, सिम्पल एउटा नागरिक, तपाई जस्तै हो म। गुरुङले आफू राजनीति बुझ्दै र संविधान पढ्दै गरेको बताउँदै संविधानमै टेकेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। उनीहरूले बनाएको संविधान पढ्दैछु, त्यसलाई टेकेर अब हामी जान्छौँ। उनीहरूले सिकाएको पाठ हामी सिक्छौँ। उनीहरूले बनाएको नियम कानुन अनुसार नै उनीहरूलाई भित्र थुन्ने पनि हो, उनले भनेका छन्। गुरुङले देश बनाउन सबै नेपाली जिम्मेवार बन्नुपर्नेमा जोड दिँदै टोल टोलमा भ्रष्टाचार कहाँ भएको छ फाइल निकाल्न सकिन्छ भन्दै नागरिकहरूलाई आह्वान गरे। हरेक नागरिक सजग भयो भने भ्रष्टाचार अन्त्य हुन्छ। जेनजी आन्दोलनको सबैभन्दा ठूलो उपलब्धि नेपाली जनतासँग सरकार र कर्मचारीहरू डराएको अवस्था सृजना हुनु हो भन्दै उनले यो उपलब्धि गुम्न नदिन सबै सतर्क बन्नुपर्ने बताए। अन्त्यमा गुरुङले जेनजीहरूलाई एकताबद्ध हुन नदिने प्रयास भइरहेको भन्दै राजनीतिक दलहरूलाई चेतावनी दिएका छन्। जेनजीहरूलाई विभाजित गर्न खोज्ने नेताहरूले यस्तो भ्रम नराखे हुन्छ। उनले जेनजी अगुवाहरू मध्येको राम्रो को नराम्रो भन्ने भाष्य बनाउने काममा नेताहरू लागेको भन्दै आक्रोश पोखे। नराम्रो त्यो नेताहरू हो, अहिलेको समयसम्म देश बिगार्ने नेताहरू हो। उनले नागरिकहरूलाई आफ्नो सोच परिवर्तन गरेर एउटा झण्डा मुनि मात्रै बसेर देश विकास गर्न आह्वान गरे।